चिकन सुप चाहिँ खानु पर्ला जस्तो भयो होइन, मौसम हेर्दाखेरि। सुनमायाको मुकबाङ र मगर फ्यामिली किचनमा चिकन सुप पाक्छ होला, अब लिन जानु पर्ला। हेलो नमस्ते, welcome to Magar family channel अनि सुन्तली मुकबाङ। आज चाहिँ हामी एउटा यस्तो जाडो महिना त होइन, जाडो भइरहेछ आज, त्यही भएर पानी परेकोले यस्तो चाहिँ हामी सुप बनाएर खानु लागेको छ होइन, चिकन सुप।
आज पानी परेकोले
यो हामी एकदम हेल्थी तरिकाले पकाउनु लागेको छ होइन, एकदमै के भन्छ यसलाई छाला साला फालेर, र यसलाई चाहिँ हामीले पुरै यो बोसो नआउने भनेर पुरै छाला साला फालेर मजाले बनाएको छु।
बोसो आउँदैन धेरै, त्यही भएर।
यो सुप मलाई लाग्छ मजा हुन्छ। आज हामी कसरी बनाउँदैछ तर अन्तिममा हेर्नु ल, अनि त्यसपछि मिठो पनि हुन्छ कि हुन्न, त्यसपछि तपाईँहरू कमेन्ट गर्दा पनि हुन्छ। अलि यता आउनु यार, तिमी त कस्तो ब्लड आयो, तिमीलाई चिन्नु पऱ्यो नि त नि, अलि नजिक आऊ न,
त्यो चिन्छ चिन्छ सुन्तली भनेर चिनिसकेको छ।
अझै अगाडि आऊ न, ब्लर आयो कि, अलि अगाडि आऊ न।
हो र?
अँ हो, अँ हो, ल है, सुन्तली मुकबाङमा पनि आउँछ, मगर फ्यामिली च्यानलमा पनि आउँछ।
ल ल ल ल ल, चिने नि सुन्तली भनेर। म चाहिँ धेरै बोल्दैन।
धेरै बोल्दैन तर काम बोल्ने भन्दा काममा गऱ्यो हामी कसरी बनाउँछ हजुरहरू हेर्दै गर्नुहोस् ल अन्तिमसम्म। ल हेर्दै गरौँ है त। ल अघि पनि मैले देखाएँ, यो चाहिँ हामी आज पुरै छाला साला फालेर ल्याएको छु। त्यही भएर हामी यसलाई मजाले, ल बुढी आगो बाल त मजाले आज हामीले लाइटहरू बिग्रिएको छ क्या, फेरि यो फटाफट गर्ने चाहिँ आज हामीसँग मजाले फेरि आज तेल हामी नहाल्ने, आज घिउ हालेर बनाउने भन्ने योजना छ।
अब यहाँ म आगो बाल्छु। ल हेर,
हामी अब हेरौँ है त अन्तिममा कस्तो हुँदो रहेछ यो। यसको लागि चाहिँ हामीले यहाँ यो प्याज काटेर एकदम रेडी भएको छ, टुक्रा टुक्रा। लसुन पनि हामी मजाले झान्ने।
लसुन यो चाहिँ सलाद भइहाल्यो, मुला र साग अलिअलि बोइल गरेर भइसक्यो।
यो सलाद भइहाल्यो, रेडी छ। यो साग पनि बफ गरेर आएको छ हामीले, यसलाई बोइल गरेर अनि यो ग्रिन हाल्ने।
अनि लसुन र
त्यसपछि हामी ड्राई मसला चाहिँ हल्का मात्रै हाल्ने, किनभने खोल त मैले त्यही रेडी छ सबै।
पर्दैन।
त्यही भएर हामी चाहिँ त्यो ड्राईमा चाहिँ नपिन्ने के, किन यो पिन्दाखेरि चाहिँ हामीले अनुभव गरेको के हुन्छ बुढी, त्यो कस्तो त्यो लेदा आउने जस्तो है।
अलि गाह्रो भने आज अर्कै स्वाद बनाएर भनौँ गरौँ भनेर नि त,
यो सबै आज हामी चाहिँ ड्राई फरक फरक तरिकाले होइन अनुभव गरौँ न होइन, अनि यहाँ फ्रेस पनि हुन्छ, कस्तो हुन्छ होइन।
फरक फरक तरिकाले अनुभव गरौँ न, पिनिकन खाँदा कस्तो हुन्छ भनेर।
ल ट्राई गरौँ है त। ल let's start. ल आज चाहिँ घिउमा पनि होइन चिकन सुप बनाउने योजना गरिरहेको छ मजाले। घिउले सबै रेडी गरेको छ, बेसार सेसार सुक्खा ड्राईहरू त्यहाँ होइन खोतल्दैछ, अझै के के छ। एकछिन यो मोटर चलाउ पऱ्यो, पल्लो छेउ हो त्यो, चलो त यो आउँछ नत्र। हामी चाहिँ आज चट्ट चिकन सुप बनाउने योजना गरिरहेको छु फ्रेस तरिकाले, किनभने हो मसिना धुलो हामीले पिस ग्राइन्डर गरेको अस्ति अस्ति होइन, ओ ओ ओ ओ आँखामा हान्छ है त्यो ग्राइन्डर गरेर चाहिँ पुरै लेदा भयो कि, गजङ गजङ लेदा भएर खासै सुप खानु त्यति मजा आएन कि, बाक्लो सुप हुने। अनि आज त्यही भएर हामी चाहिँ नयाँ तरिकाले बनाउने भनेर बुढाबुढी सल्लाह गरेर यसरी पातलो सुप हुन्छ। होपफुली हाल हामी चट्ट प्याज स्याज लगाउने लसुन हामीले के अरे घिउ पनि थोरै हालेको छ, फेरि चिल्लो पनि खानु हुँदैन फेरि होइन। अब यो चिल्लो पिरो खाने उमेर पनि गएर होला,
धेरै चिल्लो लाउनु हुँदैन नि त,
त्यही भएर चिल्लो पिरो खाने उमेर गयो बुढी। अब
यस्तो भने सुप पनि अनि बरु मजाले एक एक बटी खान सकिन्छ नि त। चिल्लो गरी भएपछि खानै सक्दैन दुई चम्चा, के गर्नु।
एकदम गाह्रो के, चिल्लो पिरो खाएर काम छैन, त्यही भएर यस्तै खानुपर्छ नर्मल। ल हामीले चाहिँ यो पुरै 4 पिस खतरा ल्याएको छ होइन, मजाले पाल्ने हजुर। आज अब यसलाई चाहिँ मजाले अब छोपेर
ल
आधा घन्टा जति चाहिँ मजाले छोपेर राख्ने, त्यसपछि बल्ल अब के के मसलाहरू के के एड गर्नुपर्छ बुढी, त्यसपछि अब एकछिन रमाइलो गर टिभीहरू है। त्यसपछि हामी के ढिँडो खाने कि भात खाने आज? ढिँडो भात खाने हो?
भातै भातै खाने, भातै भातै खाने।
ल त्यसो भातसँग खाने भयो। अब हेरौँ ढिँडो पनि खान सक्छ हामी।
सल्लाह गरेर पहिला सुप रेडी गर्नु पऱ्यो नि त, त्यसपछि देखाइजाए। बुढीले चाहिँ ट्याङ गर्दैछ आज। ल यस पाक्दैछ मजाले आज हाम्रो यहाँ सुप। ऊ लु वा दामी रहेछ।
वा, कस्तो राम्रो भएछ है, दामी भएछ।
ल ल अब चाहिँ ल ल अब चाहिँ ल मजाले पाक्नुपर्छ है अब चाहिँ यसलाई फेरि।
ल अब चाहिँ झोल लाउनु पर्यो। ल अँ अँ वा गजब भएछ, गजब
ल आजको चिकन सुप चाहिँ ओ पाकेँ नि।
गजब भएछ। ओहो, एकैवटा यसरी चुक्रा चुक्रा गर्नुभन्दा यस्तो एकैवटा तान्नु चाहिँ राम्रो हुन्छ नि त है।
अनि हड्डी आउँदैन नि मुखमा, मलाई त सबभन्दा समस्या नै हड्डी सानो सानो आउँदा नै साह्रै दुःख लाग्छ हौ।
हड्डी हड्डी अर्किँदैन भन्ने कुरा हो।
अब यसमा के हाल्नु पऱ्यो?
यही भएर अलिक त हरियाली लाउनु पऱ्यो यी।
हरियाली।
अनि त्यहाँबाट यो लगाएपछि यसरी अनि यो लाउनु पऱ्यो धनियाँ। ल
ल वाउ,
वाउ, ल वाउ, ल ल यस्तो भएर ए मोमो
ओ कस्तो मासु देखो त कस्तो भयो,
मासु त के काम रहने अनि।
पाक्यो होला नि है। उचालेर हेर्नु न यसरी।
ए पाक्यो पाक्यो, मजाले पाक्यो।
ओ पाक्यो है,
आधी घन्टै उमालिसक्यो अनि अब त।
के छ त ल। ओ ल यो चाहिँ बब्बाल छ ल, आज पक्कै यो चाहिँ जारामा खाइपर्छ।
मिठो हुन्छ ल।
ल हजुरहरू आज चाहिँ यस्तो गरौँ नि,
यी अनि आज के भन्छ अरे, उस पनि छ यी सुप चाहिँ यहाँ छ है। यी सुप खाने भनेको चाहिँ यहाँ छ।
यसो
अनि त्यहाँबाट यस्तो है, यो चाहिँ यसरी खाने हो।
आजको चाहिँ यस्तै। आज हामीले किनभने यो
यी यस्तो खाने भनेर यसरी यी
हड्डी नभएको, हड्डी भएको तर यो सुप खाँदाखेरि हड्डी यहाँ जाने भएर होइन हामीले चाहिँ आइडिया गरेको क्या। यस्तोले चाहिँ धेरै परिवारमा
आइडिया गरेको। यो चाहिँ मेरो बुढाको आइडिया, मेरो आइडिया होइन।
त्यो भाग लाउनु गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, तर यो थोरै परिवारमा चाहिँ यस्तो गऱ्यो भने चाहिँ कस्तो सजिलो हुन्छ क्या। ल यसरी हेर्नुहोस् है।
अब त खान्छु है त ल। अब हाम्रो सुप चाहिँ फेरि यहाँ छ है। अब पनि खाएको सक्नुहुन्छ।
ल यसरी चाहिँ एकदम सोलिड हुन्छ। ल
साग यहाँ छ कि सलाद।
हामी धेरै खान्छौँ। यहाँ छ मेरो बुढीको फेभरेट घाँस पनि छ यहाँ। ल आज हामी खोर्सानी अनि यो अमिलो पिरो चाहिँ आज हामीले कम खाने निर्णय गरेको छौँ, किनभने यो उमेर चाहिँ बढ्दै गएर जवान हुँदै गयो भने चाहिँ अलिक समस्या आउँदैछ कि घुँडासुँडा दुख्ने होइन, के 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 के। त्यही भएर ल है हजुर, तपाईँहरूले कस्तो भएको छ कमेन्ट गर्दै गर्नुहोस्। हामीलाई चाहिँ यो मिठो लाग्यो होइन, हजुरहरू पनि यसरी बनाएर खायो भने सायद राम्रो हुन्छ होला।